नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। कार्यक्रमसँगै आइपुगेको छु म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले 2074 को निर्वाचनपछि दोस्रो पटक पुनः 2079 मा मुलुकमा सङ्घीयता कार्यान्वयनपछिको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र त्यस निर्वाचन मार्फत निर्वाचित भएका नयाँ जनप्रतिनिधिहरूले अहिले यो 100 दिनको अवधिमा के कति उपलब्धि हासिल गरेका छन् र भावी योजनाहरू के छन्, आजसम्मका उपलब्धिहरू के के थिए र भावी योजना के बनाउँदैछन् लगायतका महत्त्वपूर्ण विषयमा कुराकानी गर्दै आएका छौँ। र कार्यक्रमको आजको अङ्कमा हामीले मिनी पोखराको रूपमा चिनिने मकवानपुरको इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 1 मा त्यस वडा कार्यालय मार्फत के कस्ता काम कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र योजनाहरू के बन्दैछन्, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुभाष थापा मगर। यहाँलाई स्वागत छ कार्यक्रममा वडा अध्यक्षज्यू।
धन्यवाद।
यहाँहरू निर्वाचित भएको यो जो 100 दिन क्रस भइसकेको अहिलेको जुन अवस्था छ, यस बीचमा यहाँहरूले वडामा के कति काम गर्नुभयो, के के उपलब्धिहरू हासिल भएका छन्?
धन्यवाद यहाँको क्वेसनको लागि। र मैले इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 1 मा निर्वाचित भइसकेपछि मेरो पहिलो प्राथमिकता भनेको र मैले गर्नुपर्ने यस क्षेत्रको भनेको मैले स्वास्थ्य, शिक्षा, पर्यटनलाई मुख्य आधार मानेर मैले विकासको लागि अगाडि बढिरहेको छु। र यस्तै सिलसिलामा मैले स्वास्थ्य, शिक्षा, पर्यटनको कुरा जोडिरहँदा यी स्वास्थ्य, शिक्षा र पर्यटनको लागि नभई नहुने एउटा मूल आधार भनेको भौतिक पूर्वाधारको कुराहरू रहेछ। भौतिक पूर्वाधार जस्तै सडक सञ्जालहरू आदि इत्यादि कुराहरू चाहिँ हाम्रो एकदम पर्यटन, स्वास्थ्य, शिक्षाको लागि जोडिने बेस आधार भएको कारणले गर्दा मैले यिनै कुरालाई चाहिँ फोकस गरेर यसपालिदेखि मेरो निर्वाचित पाँचौँ वर्षको कार्यकालसम्म चाहिँ मैले यी कुराहरूलाई नै जोड दिएर चाहिँ विकास गर्ने मेरो प्रमुख उद्देश्य रहेको छ। र यस इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 1 को 79 सालमा रहेको र मेरो निर्वाचित पछाडि 100औँ दिनको कार्यकाल पुरा भइरहँदा मैले यस क्षेत्रको आर्थिक विकासको लागि र आर्थिक विकासको लागि सबैभन्दा ठुलो कुरा कृषि पेसालाई अहिले पहिलोचोटिमा कृषि पेसा, कृषि व्यवसायलाई चाहिँ जोड दिएको छु। र हामीले गत पाँचौँ वर्ष अगाडि गइरहेको वर्षहरूमा कृषि पेसालाई त जोड दियो, तर यो कृषि, स्वास्थ्य, शिक्षा, पर्यटनलाई जोड दिइरहँदा यो पूर्वाधारको कारणले गर्दा यहाँका जनताहरूले धेरै नै दुःख पाएको अवस्था मैले पाँचौँ वर्षसम्म पनि म निर्वाचित हुनुभन्दा अगाडि पनि मैले देखिरहेको, जस्तो मेरो एरिया, मेरो क्षेत्रमा सानोमाखु, भिरखर, टौमाट, दालसिनपाखा, हेत्रवन, चिलवन, त्यसपछि सर्बाङ, मार्खु र वज्रमाट, त्यसपछि सिकारी गाउँ, छरदार, नयाँ गाउँ आदि क्षेत्रहरूमा मेरो साबिक 9वटा वडाहरूमा चाहिँ कुनै पनि बेलामा तरकारीको लागि अब कृषि पेसा त गरिन्छ, कृषिमा त जोड दिइन्छ, तरकारीहरू चाहिँ बेचबिखन गर्नको लागि ठुलो समस्या देखिरहेको मैले पाँचौँ वर्ष देखिरहेको अवस्थामा चाहिँ म यी समस्याहरूलाई चाहिँ समाधान गर्छु भनेर उद्देश्यले नै म चाहिँ यसपालिको चुनावमा चाहिँ म नेपाली काङ्ग्रेसको चाहिँ तर्फबाट वडाध्यक्ष उठेको थिएँ र निर्वाचित पनि भएँ। र यी समस्याहरूलाई समाधान गर्नको लागि यसपालिको मेरो सम्पूर्ण वडावासीहरूले चाहिँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ कि हामीले गत सालहरूमा कुनै पनि सालहरूमा महिनाहरूमा हामीले कृषिबाट चाहिँ उत्पादन गरेको तरकारीहरू चाहिँ हामीले बजारसम्म पुर्याउनको लागि निकै नै कष्ट गर्नु परेको थियो र आधा तरकारीहरू चाहिँ बारीमै फालेर कुहाएर फाल्नुपर्ने अवस्था पनि थियो। यो चाहिँ सबै कुराहरू गर्दा चाहिँ यो भौतिक पूर्वाधारले, सडक सञ्जालले गर्दाखेरि चाहिँ यो कुराहरू गर्नु परेको थियो र त्यहाँको स्थानीयवासीहरू, कृषि पेसामा लाग्ने मेरो जनताहरू सबै आक्रोशित र एकदम दुःख मान्ने अवस्था भइसकेको थियो। र आज यसपालि चाहिँ मैले वडामा वडा अध्यक्ष जितिरहँदाखेरि कुनै पनि अवस्थामा चाहिँ घरको बारीबाट सडकसम्म मात्रै बोक्नुपर्ने अवस्था, यी कुराहरू चाहिँ एकदम ठुलो त्यहाँका स्थानीयवासीहरूले चाहिँ ठुलो उपलब्धि मानेको छ। नत्र होइन भने सानो माखोदेखि इन्द्रसरोवर तालको छेउसम्म भरिया लगेर भरियालाई बोकाएर तरकारी बन्दा कौली धनियाँहरू ल्याउनु पर्थ्यो र खोलामा डुङ्गा तराएर फेरि पारीभित्र सिमलाङ मार्खु अथवा जङ्गेपरा पुर्याएर चाहिँ गाडीमा लोड गरेर बजारसम्म पुर्याउनु पर्ने अवस्था थियो। तर यी मेन समस्याहरू लगभग यहाँनिर 70देखि 80% जनताहरूले चाहिँ तरकारी पेसा, तरकारी लगाउने गर्दछ र कृषि पेसामा आत्मनिर्भर पनि रहेको छ।
हजुर।
र यी कुरा चाहिँ यसपालिको मैले आफूले जितिरहँदाखेरि जनतामाझ दुःख नपाएको चाहिँ मैले देख्न पाउँदा म त्यसको लागि धेरै नै गौरवान्वित र आफूलाई चाहिँ भाग्यमानी ठानेको छु। र यहाँको जनताहरू र यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो तरकारीको चाहिँ मूल्य पनि सोचेको जस्तो पाएको अवस्थामा चाहिँ उहाँहरू पनि खुसी छ, यी नै हुन्।
अनि
र त्यसपछि उद्यमशीलता तालिमहरूमध्ये मैले नयाँ गाउँमा चाहिँ 7 दिने चाउमिन बनाउने तालिमको चाहिँ 7 दिनको सिलसिलामा चाहिँ राम्रोसँग सम्पन्न गर्न पाएँ र त्यहाँको लगभग 18 जना त्यो हाम्रो त्यहाँको स्थानीयहरूले चाहिँ चाउमिन बनाउने तालिम चाहिँ सफलतापूर्वक सिक्नु भएको छ। र त्यसलाई हामीले चाहिँ यसपालि चाउमिन बनाउने मेसिनको लागि चाहिँ 50% अनुदानमा प्रदान गर्नुपर्छ भनेर हामीले गाउँपालिकासम्म कुरा राखिरहँदा चाहिँ गाउँपालिकाले पनि बजेट विनियोजन गरेको अवस्था छ। र कृषि मल एकदमै आवश्यकता परिरहेको थियो। कृषि मल पनि मलको लागि पनि हामीले ढुवानीमा 100% अनुदान दिनुपर्छ भनेर प्रस्ताव राखेको थियो र 50% अनुदान चाहिँ पास भएको छ। यो कुरा पनि हामीले चाहिँ यहाँको जनताहरूमा चाहिँ राख्नु पाउँदा हामीलाई खुसी लागेको छ। यसै गरी अब कृषि पेसामा भन्नुपर्दा कृषिको चाहिँ कृषिमा लागिरहेको सम्पूर्ण जनताहरूको चाहिँ अब तरकारी बजारसम्म पुर्याउन यसपालि एकदम सहज बनाएको र बनाएको अनि उद्यमशीलता तालिम सम्पन्न गराउन पाएकोमा र हामीले चाहिँ अब आगामी शिक्षातर्फ चाहिँ हामीले इन्द्रसरोवरमा रहेको छवटा वडा नम्बर 1 रहेको छवटा स्कुलहरू रहेको छ र छवटा स्कुलमध्येमा हामीले टौमाट रूपादेवी आधारभूत विद्यालयको लागि चाहिँ कम्पाउन्ड, वाल कम्पाउन्डको लागि र बजेट विनियोजन गरेर काम उपभोक्ता समितिलाई काम प्रदान गरेर राम्रो गर्ने गरेको छ। र यहाँको विद्यालयमा कम्प्युटरको पनि आएको छ र यो कम्प्युटरलाई पनि त्यहाँको शिक्षाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा राखेको छु। र इन्द्रसरोवर वडा नम्बर 1 मा रहेको एउटा मात्रै सरस्वती बालबोधिनी माध्यमिक विद्यालयमा यो भूकम्पको अति नै जोखिमपूर्ण भवन थियो र यसलाई रेट्रोफिटिङ गरेर अब अन्तिम चरणमा लगभग 95% सकिसकेको अवस्था छ र यसलाई पनि यो स्कुललाई पनि हामीले चाहिँ माध्यमिक विद्यालयलाई एकदम आकर्षक बनाएर यहाँको शिक्षाको गुणस्तरलाई चाहिँ वृद्धि गर्ने चाहिँ मेरो पहिलो यो 100औँ दिनको चाहिँ उपलब्धि मान्नुपर्छ।
वडाध्यक्षज्यू, मैले यहाँलाई यहीँनिर रोकेँ।
हजुर, धन्यवाद। हजुर
इन्द्रसरोवर एक जो मिनी पोखराको रूपमा पनि परिचित छ, मुलुककै पर्यटकीय गन्तव्यहरूमध्येमा एउटा राम्रो पर्यटकीय गन्तव्य इन्द्रसरोवर ताल यहाँकै वडामा पर्छ।
हजुर हजुर।
यहाँले वडाको विकासको लागि, समृद्धिको लागि के योजना बनाउनु भएको छ पर्यटनसँग जोडिएको?
अब धन्यवाद। अब यस इन्द्रसरोवर गाउँपालिका भनेको यसै इन्द्रसरोवर तालको नामबाट नै इन्द्रसरोवर गाउँपालिकाको नामाकरण रहन गएको छ र इन्द्रसरोवरमा रहेको इन्द्रसरोवर ताल चाहिँ मानव निर्मित सबैभन्दा ठुलो ताल सम्झेर यहाँ चाहिँ पर्यटकहरू घुम्न मनोरञ्जन गर्न आउनुहुन्छ। यसै गरी यस इन्द्रसरोवर तालमा चाहिँ अहिले डुङ्गा व्यवसायी, माछा व्यवसायी सङ्घहरू रहेको छ र त्यहाँको स्थानीयहरूलाई चाहिँ केही आय आर्जनको प्रमुख स्रोत समेत रहन आएको छ। र यहाँ यस तालले गर्दा नै यहाँको होटल व्यवसायहरू हाम्रो लगभग 28वटा समथिङ होटल व्यवसाय होटलहरू छन् र होटलहरूमा पर्यटकहरू शुक्रबार र शनिबार काठमाडौँबाट 49 किलोमिटर रहेको छ र हेटौडाबाट पनि 49 किलोमिटर रहेको छ। यस तालमा घुम्न र रमाउनका लागि पर्यटकहरू शुक्रबार शनिबार अति नै आउने गर्दछ र यहाँको जनता, यहाँको आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई चाहिँ सुख सुविधा होस् भनेर मैले सुरुमै भौतिक पूर्वाधारको चाहिँ कुरा राखेको छ। हाम्रो जस्तो कलङ्कीदेखि मार्खुसम्म एकदम आकर्षक घुम्ने ठाउँ रहेको छ तालको लागि र यस ठाउँमा चाहिँ बाटोको घाटो चाहिँ अलिकति पहिल्यैदेखि लगभग 2032 सालको हाराहारीमा निर्माण गरिएको जुन कुलेखानी ड्यामको लागि ड्याम निर्माणको लागि बनेको खनेको निर्माण गरेको सडक चाहिँ अहिलेसम्म नै हिलामे र यो कच्ची सडककै रूपमा रहेको छ।
हजुर हजुर
र त्यसलाई चाहिँ हामीले मेरो उद्देश्य भनेको नै मैले जनता सामु जनतालाई मैले आगामी मैले सुभाषले जितिसकेपछि के गर्छ कसो गर्छ भन्ने कुरा उहाँहरूको चासो त छँदै थियो पनि।
हजुर
र मैले मन्त्रालय, सङ्घीय मन्त्रालय, भौतिक पूर्वाधार हाम्रो प्रदेश मन्त्रालयसम्म चाहिँ समन्वय र कोअर्डिनेसन गर्दाखेरि लगभग हामीले यसपालिको हामीले मेरो कार्यकालको 100 दिनमै नै हामीले लगभग 6 करोडको योजना चाहिँ पिचको लागि 6 करोडको योजना चाहिँ ल्याउन सफल भएको छु। र यो 6 करोडको योजनाले लगभग सिमलाङ जङ्गेपरा भन्ने ठाउँसम्म कलङ्कीदेखिको यसपालि टेन्डर प्रक्रियाबाट विकास निर्माणको सडकलाई पिच गर्ने, पिच तथा ढलान गर्नु पायो भने यहाँको घुम्न आउने पर्यटकहरूका लागि निकै नै राम्रो रहनेछ। र हाम्रो वडा स्तरमा चाहिँ वडा स्तरबाट चाहिँ इन्द्र सरोवरमा तालमा धेरै ठाउँबाट चाहिँ पानीहरू चाहिँ सङ्कलन हुने खोलाहरू छ।
हजुर
खोलाहरूमा चाहिँ अब बोतल पानी प्लास्टिक जन्य चिजहरू धेरै कुराहरू बगेर आउने र इन्द्र सरोवर तालमा जम्मा हुने गरेको कारणले चाहिँ अब इन्द्र सरोवर ताललाई सरसफाइ गर्नुपर्छ भन्ने कुरा उद्देश्य लिएर चाहिँ मैले इन्द्र सरोवर गाउँपालिकाको बजेट तथा नीति कार्यक्रममा पनि नीतिमै राखेर सरसफाइमा नीति नै राखेर जानुपर्छ भन्ने मैले जोड दिएको छ।
हजुर हजुर।
र यसपालि वडा नम्बर 1 ले र त्यहाँको स्थानीयवासी सम्पूर्ण मार्खु र सिमलाङ लगायतका वरिपरिका स्थानीयवासी, होटल व्यवसायी, किराना दोकान, त्यसपछि क्लब र हाम्रो चाहिँ डुङ्गा व्यवसाय सङ्घ र मत्स्य व्यवसाय सङ्घबाट चाहिँ हामीले सरसफाइ अभियान राखिसकेको छु र सुरुवात गरिसकेको छु हामीले। र हामीले यसलाई प्रत्येक महिनाको महिना वर्षैभरि महिनाको दुईचोटि सरसफाइ अभियान नै राखेर अगाडि बढाउने उद्देश्य लिएर चाहिँ अगाडि बढेको छु।
हामीले वडाको पूर्वाधार विकासको कुरा गरौँ।
हजुर हजुर
वडाध्यक्षज्यू, यहाँले चुनावताका प्रतिबद्धता पनि जनाउनु भएको थियो होला।
हजुर
यहाँले 100 दिनका उपलब्धि उल्लेख गर्दै गर्दा यहाँले यो 5 वर्षको बिचमा अब इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 1 मा पूर्वाधार विकासतर्फ के के काम गर्ने योजना बनाउनु भएको छ आजको अवस्थालाई हेर्दा?
हजुर हजुर धन्यवाद। मैले चाहिँ विशेष गरी 2032 सालदेखि नै जुन निर्माण गरिएको सडक कुन्छाल, कलङ्की कुन्छालको सडक छ, जुन सडकहरूमा चाहिँ पर्यटनको लागि र यहाँको वडा नम्बर 1 को सम्पूर्ण वासीहरू नै यही सडकबाट नै आत्मनिर्भर भएर नै अहिलेको अवस्थामा वरिपरि सडक सञ्जाल जोड्नको लागि चाहिँ सक्षम हुनुभयो।
हजुर
र इन्द्र सरोवरभरिमै गाउँ गाउँमा सडक सञ्जाल जोड्नको लागि चाहिँ मेरो आदरणीय दाजु जयराम लामिछानेज्यूले चाहिँ धेरै पहल गरिदिनु भएकोमा चाहिँ राम्रो अहिले चाहिँ त्यही सडकहरूलाई चाहिँ स्तर उन्नति गरेर चाहिँ राम्रो अवस्था पुर्याएको छ। जस्तै मेरो कार्यकालमा मैले 5 वर्षको उद्देश्य नै मैले के राखेको छु भने कलङ्कीदेखि बिसिङखेल खोलासम्मको जुनमा मार्खु सिमलाङ सबै गाउँहरू पर्छ, बजारहरू पर्छ, सडकहरू पर्छ, यो सडकलाई चाहिँ मेरो कार्यकालमा कुन्छाल के बिसिङखेल खोलासम्म चाहिँ पिच ढलान गरेर स्तरीय सडक बनाउने मेरो उद्देश्य छ।
हजुर हजुर
र यसपालि आधा योजना आधा जति सडक चाहिँ यसपालि नै सम्पन्न हुने गरी बजेट चाहिँ योजना पारिसकेको अवस्था छु।
हजुर
र यसपछि सानोमाखुमा रहेको एउटा मेन सडक भनेको सिमखोला, सानोमाखु, ठाडोखोला, गैरीगाउँ, दालचिनपाखा, सेरा, सर्बङ हुने सडक रहेको छ, जुन इन्द्र सरोवर तालको चाहिँ तालको लागि चाहिँ यो सडक पनि एकदम स्तरीय रहेको छ।
हजुर
र यहाँ इन्द्र सरोवरकै अर्को एउटा पर्यटकको गन्तव्य स्थल भनेको चाहिँ ठाडोखोला महावीर मोहिनी झरना रहेको छ।
हजुर
यी झरनामा धेरै नै पर्यटकहरू आगमन गर्ने भएकोले यस सडकलाई पनि 12 महिना, अब हामीले अहिलेसम्म यो सडक चाहिँ 12 महिना नचलेको अवस्था छ। मेरो कार्यकालभरिमा 5 वर्षको अवधिमा चाहिँ सकेसम्म ग्राभेल सहितको सडक र आधा 50% जति चाहिँ 50% लगभग 6 किलोमिटर 12 किलोमिटर रहेको 6 किलोमिटरसम्म चाहिँ पिच र ढलानको उद्देश्य राखेको छु। र त्यसपछि सानोमाखु रूपादेवी सानोमाखु गोलमोड भन्ने एउटा सडक रहेको छ। यो सडकलाई पनि यसपालि बजेट विनियोजन 20 लाख रुपियाँ बजेट विनियोजन गरेको छु र यो सडकलाई पनि स्तरीय सडक बनाएर पर्यटकीय सडक बनाउने उद्देश्य लिएको छु। यसै गरी दालचिन पाखामा रहेको बतासे डाँडा, त्यसपछि गुम्बा डाँडा र थाहा नगरपालिका जोड्ने सडकलाई पनि यसपालि सडक चाहिँ सञ्जाल जोड्ने मेरो उद्देश्य रहेको छ र अबको 5 वर्षमा ग्राभेल रुट 12 महिना चल्न सक्ने ग्राभेल रुट बनाउने उद्देश्य रहेको छु, राखेको छु। र यसपछि नयाँ गाउँदेखि वडा नम्बर 5 जोड्ने नयाँ गाउँको मेन सडक भनेर जोडिन्छ। यो सडकलाई यसपालि पनि प्रदेश सरकारबाट 2 करोडको बजेट विनियोजन भइसकेको छ र यो उक्त सडकलाई प्रत्येक वर्ष समान समपूरक बजेट राखी यो सडकलाई पनि 12 महिना चलाउन सक्ने चाहिँ स्तर उन्नति गर्नेछु। त्यसै गरी एउटा भ्यू टावर भन्ने छ, छरदारमा भ्यू टावर रहेको छ र छरदार भ्यू टावर सडक पनि स्तर उन्नति गरी बर्खाको समयमा पनि चल्न सक्ने गरी चाहिँ बजेट विनियोजन गरेको छु, गर्दै लैजाने गरेको छु।
हजुर हजुर
यसपालि थोरै समय राखेको छु र नयाँ गाउँ सानोमाखु गाउँमा चाहिँ खानेपानीको धेरै नै समस्या भएकोले यस नयाँ गाउँ सानोमाखुलाई पनि बजेट विनियोजन यसैपालि भइसकेको छ। 14 लाखको बजेट विनियोजन भइसकेको अवस्थामा चाहिँ खानेपानीलाई चाहिँ यहाँहरूको एक घर एक धारा भन्ने मैले चुनावी घोषणा पनि गरेको छु र यो मेरो उद्देश्य पुरा गरी त्यहाँको जनतालाई चाहिँ खानेपानीको चाहिँ सुविधा दिने मेरो उद्देश्य रहेको छ। र यस्तै गरी शिक्षातर्फ भन्नुपर्दा शिक्षामा जस्तो एकमात्र माध्यमिक विद्यालय भनेको सरस्वती बालबोधिनी माध्यमिक विद्यालय छ, जसको जुन स्कुलको चाहिँ आफ्नो नाममा जग्गा नभएको अवस्थाले चाहिँ जग्गा चाहिँ विद्युत प्राधिकरणको जग्गामा चाहिँ स्कुल बनाएर अहिले चाहिँ चलाइरहेको अवस्था र उक्त स्कुललाई चाहिँ भौतिक उसको पूर्वाधार विकासको लागि चाहिँ स्कुलको नाममा जग्गा चाहिँ रहनुपर्ने अवस्थाले गर्दा चाहिँ प्राधिकरणसँग कोअर्डिनेसन गरेर प्राधिकरण समन्वय गरिकन स्कुलको नाममा जग्गा 5 वर्षको मेरो कार्यकालमा चाहिँ जग्गा लिएर आएर र शिक्षाको लागि चाहिँ एउटा स्तरीय उच्च माविसम्म बनाउने उद्देश्य राखेको छु।
हजुर हजुर हजुर
र स्वास्थ्यको लागि भन्नुपर्दा पनि हाम्रो मार्खु स्वास्थ्य चौकी एकमात्र स्वास्थ्य चौकी रहेको छ, जुन कि 581 घरधुरीले प्रत्येक घरधुरीले कुनै न कुनै लाभ लिएर चाहिँ एकदम लाभ सहित चाहिँ स्वास्थ्य चौकी सञ्चालन भइरहेको छ र त्यो स्वास्थ्य चौकी बिना हुनै छ, जहाँ चाहिँ हामीले यसपालि एम्बुलेन्सको व्यवस्था गरेको छ र हाम्रो आदरणीय दाजु इन्द्र बानियाज्यूले चाहिँ आफ्नो व्यक्तिगत रकमबाट एम्बुलेन्स प्रदान गर्नुभएको छ र हामीले उक्त स्कुल स्वास्थ्य चौकीको पनि जग्गा चाहिँ आफ्नो नाममा स्वास्थ्य चौकीको नाममा नरहेको अवस्था, त्यो पनि प्राधिकरणमै रहेको अवस्थाले चाहिँ उक्त स्वास्थ्य संस्थालाई पनि हामीले चाहिँ अब उहाँ त्यो संस्थाकै नाममा चाहिँ जग्गा ल्याउनको लागि चाहिँ हामी चाहिँ पहल गरिरहेको छु र पहल मेरो 5औँ वर्षको कार्यावधिमा चाहिँ पहल गरेर ल्याउने मेरो ठुलो उद्देश्य राखेको छु।
हजुर हजुर हजुर
र यसै गरी वज्रमाठ सिकारी गाउँको एउटा ग्रामीण सडक रहेको छ, जुन कृषि क्षेत्रलाई चाहिँ एकदम जोडिने कृषि पेसा आम्दानी कृषि बालीहरू उत्पादन गरेर चाहिँ बजारसम्म पुर्याउनको लागि अलिकति समस्या रहेको छ र उक्त सडकलाई पनि 5 वर्षसम्म ढलान र ग्राभेल सहितको गरेर उक्त सडकलाई पनि 12 महिना चल्न सक्ने अवस्था चाहिँ बनाउने उद्देश्य राखेको छु।
हजुर। अनि यहाँले वडाको शिक्षा, स्वास्थ्य, लक्षित वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत सामाजिक विकासको पाटोमा खास के गर्दै हुनुहुन्छ?
हजुर
जस्तो कि यहाँले शिक्षातर्फ गर्न सकिने भौतिक पूर्वाधारको कुरा अलिकति सङ्केत गर्नुभयो।
हजुर।
मैले यहाँनिर शिक्षण संस्थाको गुणस्तर अभिवृद्धिको कुरा, स्वास्थ्य संस्थाको गुणस्तर अभिवृद्धिको कुरा र लक्षित वर्गका लागि के कति काम कार्यक्रम गर्न सकिन्छ भन्ने कुरालाई जोडेर सामाजिक विकासको पाटो कस्तो छ, के गर्दै हुनुहुन्छ भनेर सोधेँ।
यो शिक्षातर्फ चाहिँ अब हामी जस्तो म वडा अध्यक्ष हुनुभन्दा अगाडि र मैले नेपाली सेनामा 17 वर्ष कार्यकाल पुरा गरी म पेन्सन रिटायर भएरै म चाहिँ अहिले वडा अध्यक्ष पनि भएको हो।
हजुर
र योभन्दा अगाडि मैले आफैले पढेको सरस्वती बालबोधिनी स्कुलको चाहिँ शिक्षाको अब त्यहाँको भौतिक पूर्वाधारदेखि स्कुलको पूर्वाधारदेखि लिएर त्यहाँको शिक्षाको गुणस्तरको लागि म वडा अध्यक्ष भएको केही दिनमै मैले मिटिङ र ऊबाट नै त्यहाँको शिक्षकहरूको लागि हामीले शिक्षकलाई सिकाउने शिक्षकको भर्ना गरेको छु, गाउँपालिकाको नीतिमै राखेको छु हामीले।
हजुर
र शिक्षकलाई पनि ट्रेनिङ गराएर अलिकति शिक्षाको गुणस्तर खस्किएको अवस्था रहेको छ, जुन हामी पढ्ने बेलाको भन्दा अहिले अलिकति खस्किएको अवस्थाले गर्दा चाहिँ अब शिक्षाको गुणस्तर बढाउनुपर्छ भन्ने किसिमले चाहिँ अब मेरो स्कुलमा वडामा रहेको स्कुलहरूलाई जस्तो रूपादेवी स्कुलमा रूपादेवी टौमाठमा रहेको स्कुललाई स्वास्थ्य शिक्षाको विकासको लागि हामीले त्यहाँको शिक्षकहरूसँग कोअर्डिनेसन गरिकन त्यहाँको हाम्रो अब त्यहाँको सञ्चालक समितिहरूसँग कोअर्डिनेसन गरिकन त्यहाँ के गर्न सकिन्छ, कम्प्युटर त आएको छ, गाउँपालिकाले कम्प्युटर दिएको छ, कम्प्युटर शिक्षा कसरी लागू गर्न सकिन्छ भन्ने किसिमले हामीले त्यहाँनिर मिटरको अवस्था, मिटर नभएको अवस्था रहेछ, हामी मिटरको लागि अगाडि पहल गरिसकेका छौँ र कम्प्युटर शिक्षक चाहिन्छ भनेर हामीले शिक्षकको त्यहीँको शिक्षकलाई कम्प्युटर सिकाएर हुन्छ कि त्यसको लागि रूपादेवीको लागि त्यो पहल गरेको छु भने हाम्रो चन्द्रप्राविमा चाहिँ इङ्ग्लिस लर्निङको अवस्था गरिरहेको छ।
हजुर
त्यहाँ चाहिँ बोर्डिङको स्तरीयमा चाहिँ हामीले शिक्षा प्रदान गरिरहेको छ र 1 नम्बर वडाको उच्च स्तरीय शिक्षा दिने एउटा चन्द्रप्रावि रहेको अवस्था पनि छ।
हजुर
र यसै गरी सबै स्कुलहरूलाई इङ्ग्लिस लर्निङकै प्राथमिकता दिएर जाने कि भन्ने कुराले चाहिँ हामी कोअर्डिनेसनहरू छलफलहरू भइरहेको छ।
हजुर
र हाम्रो जुन सरस्वती बालबोधिनी माध्यमिक विद्यालयको लागि चाहिँ अब भौतिक पूर्वाधारहरू अब भर्खर अन्तिम अवस्थामा छ। पूर्वाधार सक्ने बित्तिकै जस्तो हाम्रो शिक्षा मन्त्रालय, सामाजिक तथा शिक्षा मन्त्रालयबाट हामीले यसपालि नै बस पनि उपलब्ध गराउने निर्णय गरी उपलब्ध हुने हामीलाई जानकारी भइसकेको छ र बजेट विनियोजन भइसकेको अवस्था छ।
हजुर
र हामीले चाहिँ जस्तो टाढा टाढाबाट विद्यार्थीहरू आएर बिहान 7 बजीदेखि उठेर स्कुलको लागि उच्च शिक्षा हासिल गर्नको लागि हाम्रो सरस्वती बालबोधिनीमा आउने शिक्षार्थीहरू धेरै टाढाबाट आउनुपर्ने भएकोले चाहिँ हामीले बसको लागि बस चाहिँ उपलब्ध गराउनको लागि हाम्रो बस आइसकेको अवस्था अब हामीले हस्तान्तरण गर्नु बाँकी रहेको अवस्था छ।
हजुर
अनि त्यसको लागि अब विद्यार्थीहरूको लागि टाढाबाट आइरहनु पर्दा अब 5 क्लास, पहिला 4 क्लाससम्म खाजाको व्यवस्था गरिरहेको अवस्थामा चाहिँ खाजा अब सरकार, नेपाल सरकारको र पालिकाको उसले गर्दामा चाहिँ यसपालि पालिकाबाट नै प्रति व्यक्ति 5 रुपियाँको दरले चाहिँ खाजाको लागि भत्ता खाजाको लागि चाहिँ रकम वृद्धि गरेको छ।
हजुर
र यस्तै गरी अब शिक्षाको लागि स्वास्थ्यको लागि भन्नुपर्दा चाहिँ हाम्रो इन्द्रसरोवर मेरो वडा 1 नम्बर वडाभरिमा जुनसुकै टोल विकास र जुनसुकै साबिक वडाहरूमा भए तापनि सुत्केरी गर्भधारण गराउने बेला सुत्केरी महिलाहरूलाई चाहिँ सहज होस् भनेर स्वास्थ्य चौकीसम्म चाहिँ एम्बुलेन्सबाट निःशुल्क स्वास्थ्य चौकीसम्म लिएर आउने चाहिँ अवधारणा राखेको छु र त्यसको लागि चाहिँ हामीले गाउँपालिका स्तरबाट नै बजेट विनियोजन गरिएको अवस्था छ।
हजुर
र यो कारणले गर्दा चाहिँ कोही महिलाहरूले पनि घरमा बसेर सुत्केरी गराउनु नपरोस् भन्ने हेतुले चाहिँ स्वास्थ्य चौकीसम्म ल्याउने चाहिँ हामीले नीति तथा कार्यक्रममा राखेर चाहिँ अगाडि बढेको छु। र अर्को चाहिँ अब हामीले आगामी वर्षहरूमा हामीले सङ्घ संस्था कुनै क्लबहरूसँग मिलेर चाहिँ हामीले स्वास्थ्य शिविरहरू राख्ने पनि कुरा राखेको छ र दसैँभन्दा अगाडि एउटा स्वास्थ्य शिविर राखेर हामी अगाडि बढ्नेछौँ, जुन वृद्ध वृद्धाहरूलाई र वृद्ध वृद्धाहरूलाई भत्ता लिन आउँदाखेरि वडा कार्यालयसम्म आएर वडा कार्यालयसम्म बैङ्कसम्म पुग्न नपरोस् भनेर धेरै नै दुःख अवस्था भएको र बैङ्कसम्म पुग्न नपरोस् भन्ने हेतुले चाहिँ हामीले वडा कार्यालयमा बैङ्कको कर्मचारीहरूलाई चाहिँ हामीले अनुरोध गरेर चाहिँ वडा कार्यालयसम्म भत्ता बाँड्नको लागि चाहिँ लिएर आउने गरेको छु।
हजुर
र वडा कार्यालयसम्म आउनको लागि पनि वृद्ध महिलाहरू बुवाहरूलाई हामीले गाडीको व्यवस्था पनि जस्तो नयाँ गाउँबाट गाडीको व्यवस्था एउटा हामीले पहिलोचोटि अब भत्ता मेरो कार्यकालको पहिलो 100 वर्ष 100 दिनको दिनमा चाहिँ भत्ता वितरण गर्दै गर्दाखेरि हामीले गाडीको व्यवस्था गरियो र महिलाहरू वृद्ध वृद्ध बुवाहरू आमा बुवाहरूलाई हामीले खाजाको व्यवस्था पनि गरेको छु।
हजुर।
त्यो टाढा टाढा आउनुपर्ने भएकोले चिया बिस्कुटको खाजाको व्यवस्था गरेको छु। यिनै कार्यहरू नै मेरो 100 दिनको चाहिँ उपलब्धि हो भन्ने मान्छु।
यहाँले वडाको आर्थिक स्तर उकास्नका लागि, वडावासीलाई प्रत्यक्ष रोजगारीसँग जोड्नको लागि, स्वरोजगार बनाउनको लागि केही कार्यक्रम गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर
अति संक्षेपमा भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर। यसपालि हामीले स्वरोजगार कार्यक्रम अन्तर्गतमै अब हामीले गत एक महिना अगाडि चाउमिन बनाउने कार्यक्रम राखेको थियो र सम्पन्न गरायो। त्यसपछि हामी अब यसपालि शिक्षकहरूलाई चाहिँ कम्प्युटर तालिम शिक्षकहरूलाई नै अब स्कुलमा प्रत्येक स्कुलको एकजना शिक्षकहरू चाहिँ कम्प्युटर ट्रेनिङको चाहिँ व्यवस्था राख्ने व्यवस्था गरेको छु। र अर्को चाहिँ अब कृषि पेसामा हामी कृषि बालीनालीहरू सबै लगाइरहनुहुन्छ, उहाँहरूले चाहिँ कुनै पनि तालिम बिना नै गरिरहनु भएको छ, अनुभवको आधारले गरिरहनु भएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ कृषिको सम्बन्धी पनि जस्तो कौलीबन्दा रोप्नु पऱ्यो भने यसलाई चाहिँ तालिमको रूपमा चाहिँ प्रदान गरेर मात्रै कृषि पेसामा लाग्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्ने चाहिँ कुरा राखेको छु।
अनि यहाँ आफू एकजना त्यस क्षेत्रको लोकप्रिय जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर
यहाँले हिजो चुनाव ताका थुप्रै प्रतिबद्धताहरू गर्नुभएको थियो।
हजुर।
ती त्यस्ता प्रतिबद्धताको कार्यान्वयन के सबै प्रतिबद्धताको कार्यान्वयन हुने अवस्था छ?
अहिलेको अवस्थामा अब मेरो 4 महिनाको प्लस भएर गइरहेको अवस्थामा चाहिँ बजेट सङ्घीय र प्रदेशबाट बजेटको आधारै मेन भनेकै मैले विशेष कुरा राखेकै मलाई पूर्वाधारको लागि चाहिँ सडक सञ्जाल हुनुपर्छ भनेको थियो। मैले चाहिँ त्यसमा चाहिँ अब स्वास्थ्य, शिक्षा, पर्यटन र कृषि जोडिरहँदा यी चारै किसिमको क्षेत्रलाई चाहिँ जस्तो स्वास्थ्यको लागि भनौँ, गाउँ गाउँमा गाउँबाट सुत्केरी महिला चाहिँ काठमाडौँ लानु पर्यो अथवा स्वास्थ्य चौकी मार्फत स्वास्थ्य चौकीसम्म ल्याउनु पर्यो भने पूर्वाधारै आवश्यक नभइकन स्ट्रेचरमा हालेर ल्याउँदा ढिला हुने कारणले गर्दा स्वास्थ्यमा असर पर्ने, महिला आमा र बच्चाको लागि दुईजनालाई असर पर्ने अवस्थाले सडक सञ्जाल रह्यो भने एम्बुलेन्सबाट ल्याउनु पर्दा छिटो हुने अवस्था र शिक्षाको लागि पनि सडक राम्रो भएको अवस्था भयो भने सबैतिरबाट चाहिँ अब बस अथवा सानो सानो गाडीहरू राख्न सक्ने अवस्था भयो भने शिक्षाको लागि पनि केही स्कुलसम्म हाम्रो सरस्वती बालबोधिनी माध्यमिक विद्यालयसम्म पढ्न आउने विद्यार्थीहरू चाहिँ अलिकति शिक्षाको लागि अलि राम्रो हुन्थ्यो भन्ने उद्देश्यले त्यसलाई पनि सडक सञ्जालले नै राम्रो हुनुपर्ने भएको। र अर्को रहेको छ स्वास्थ्य, शिक्षा, पर्यटनको नि सडक सञ्जाल राम्रो भयो भने पर्यटनहरू धेरै आउनुहुन्छ भन्ने मैले बुझेको छु र त्यसैको त्यो पनि भयो। र कृषि पेसालाई त तरकारीदेखि लिएर सम्पूर्ण कृषिजन्य उत्पादनमूलक तरकारीहरू बजारसम्म पुर्याउनको लागि सडकै हुनुपर्छ भन्ने उद्देश्यले त त्यसै कारणले म चाहिँ भौतिक पूर्वाधारलाई चाहिँ विशेष कुरा राखेर चाहिँ अगाडि बढाउने कुरा राखेको छु। र यी कुराहरूलाई जोड्दै आउँदाखेरि चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ अब मैले 5 वर्षसम्मको कार्यमा चाहिँ पुरा गर्नको लागि केही समस्याहरू छ, जस्तो जग्गावालाले जग्गा नदिन सक्ने अवस्था, अनि त्यसपछि अब क्षेत्र र पालिका स्तरबाट र पालिका स्तर र प्रदेश र केन्द्रीय सरकार सङ्घीयबाट चाहिँ राम्रोसँग बजेट राखिदिएन भने हाम्रो नेपालकै 10 नम्बरमा पर्यटकीय क्षेत्र इन्द्रसरोवर वडा नम्बर 1 र बागमती प्रदेशको 1 नम्बरमा पर्ने इन्द्रसरोवर पर्यटकीय क्षेत्रको लागि चाहिँ हामीले चाहिँ मैले 5 वर्षसम्म चाहिँ सोचेको कुराहरू चाहिँ पुरा गर्न सक्दैन कि भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, यहाँले जे जति घोषणा गर्नुभएको थियो ती सबै घोषणा पुरा गर्न सक्नुहोस्, यो शुभकामना सहित कुराकानीको क्रममा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग सन्दर्भ कुराकानी थियो कि वडा अध्यक्षज्यू?
हजुर हजुर। मेरो वडा नम्बर 1 को सम्पूर्ण स्थानीयवासीहरूलाई म के भन्न चाहन्छु भने मेरो उद्देश्य नै जनताको लागि तपाईँहरूको वडा नम्बर 1 को विकास निर्माणको लागि सदैव लागि पर्नेछु र यहाँहरूले चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यू।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म स्टुडियोसम्म बोलाएर केही कुरा राख्न दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इन्द्रसरोवर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुभाष थापा मगरज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।